हजुर, बोतल ल अहिले हालौँ न। यो चाहिँ यस्तो ब्राउन, अलिक डार्क ब्राउन हुनुपर्छ क्या। ग्राइन्ड गर्नको लागि चाहिँ हालिदियो साथीहरू। अहिले चाहिँ यो पिनट्स लगाएर हाल्नु लागेको छ।
यो चाहिँ भुजा है, भुजा। यसरी टाइट बनाएर राख्नुपर्छ, ओसिन्न क्या फेरि यस्तो गरेर राख्यो भने चाहिँ। यो चाहिँ मसला थोरै हाल्नु पर्यो। यो चाहिँ थोरै थोरै नुन, थोरै धुलो खुर्सानी, थोरै बेसार हाले जस्तो भने। कागती, हालिसक्यो। ल, यति भएपछि चाहिँ अब थोरै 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 तेल हालेपछि साथीहरू, यो चाहिँ हाल्नु बिर्सेछ भने हाल्यो। ल, भइसक्यो। अब यसलाई चाहिँ मुछौँ है। अलिकति यो के भन्छ, धेरै भयो कि जस्तो लाग्यो, तर ठिकै छ। खाम खाम भइसक्यो साथीहरू, हेर्नुहोस् ल। धनियाँको धुलो चाहिँ अलि धेरै भएछ कि के हो कि। ल हेर्नुहोस्, टेस्ट गरौँ है त साथीहरू। अब चाहिँ टेस्ट गरौँ है, कतिको मिठो भएको छ कि छैन। अलिकति नुन अमिलो कम भएछ। यो चाहिँ यसमा चाहिँ चु कमिलो हो क्या। थोरै थोरै चु कमिलो हालेको। अब नै टेस्ट गरौँ है, देख्न सक्नुहुन्छ।
खतरा बनिन्छ त है।
पर्फेक्ट। अब चाहिँ तिनजना खाने हो के अरे, म, बहिनी अनि मम्मीले खानुहुन्छ।
म चाहिँ थोरै खाइहाल्नु मन लाग्यो। घन्टी हो, घन्टी, यसमा चाहिँ घन्टी हो।
पुग्छ?
पुग्छ, धेरै हुन्छ अझै।
धेरै हुन्छ। ल, चटपट बनाएर भ्याइयो गाइस। अब चाहिँ खाना स्टार्ट गरौँ है त।
मिठो भएछ है। होममेड चटपट। खुर्सानी पिरो रहेछ, टोक्दा टोक्दै पिरो भयो। Thank you so much for watching full video. Video मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई।